के हो मान्छे त,
त्यहाँ सरहरूसँग कुरा गर्दा।
केटाहरूले त मजाले हेर्छ, तिमीलाई चिन्छ कि क्या अरे क्या?
हजुर,
केटाहरूले चिन्छ कि क्या?
चिन्दैन, किन चिन्नु हो? छ्या, मलाई किन चिन्ने हो र यहाँ?
नसालु हेराइले हेर त हो नि। अबि राम्री हौसी रे,
म जिस्काइदिएको हो।
मलाई हो जस्तो लाग्यो है, हो जस्तो लाग्यो। तर तिमी राम्री छौ।
होला त्यसो भए। के केही अब म तपाईँलाई सधैँ बोलाउँछु है।
ओके ओके छ त।
पनि।
अनि के छ हौ, अनि कस्तो भयो त हौ आजको दिन? आजको ए दिन पो भन्छु फेरि, आजको नाइट कस्तो भयो त हौ?
आजको नाइट ठिकै भयो,
रमाइलो भयो?
रमाइलो भयो भनौँ न।
ए लड छ। नयाँ नौलो केही, नयाँ नौलो केही सुनिदिउँ, नयाँ नौलो केही सुनिदिउँ भने।
के हो नयाँ नौलो त केही छैन मेरो, तपाईँको के छ?
मेरो केही छैन र यति राम्री मान्छे बोकेर हिँडिरहेको छु अरे क्या।
तपाईँ फेरि इन्टरप्ट गर्नुहुन्छ कि त्यो चाहिँ घरै?
अब म घर जान्छु,
ए
बिहान भएन, बिहान भयो नि त।
बिहान पनि भयो, त्यही त 5 बज्न लागिसक्यो अनि।
अन्त नि अब चल्दिने हो घर, घर चल्दिने।
हजुर? ए
अनि तिम्रो त एकचोटि फोन अफ थियो त, फोन अफ थियो त।
हजुर, फोन ए त्यो के भन्छ अरे, त्यो डान्स गर्दाखेरि भिडियोहरू बनाएको थिएँ कि एउटा दुइटा, अनि त्यो त्यही भएर अनि
अँ nice nice nice.
Switch off भएको थियो, अनि फोन चार्जमा राख्दै थिएँ यत्तिकै।
ए ए आज पनि डान्स गऱ्यौ?
हजुर, यहाँ हिजोको हेर्नु न।
आज पनि डान्स? खोइ खोइ, त्यो तिमी हो?
अँ
आमामामा, को फेरि अर्को चाहिँ साथी कि डान्स गर्ने?
होइन, ए त्यो डिजे हो कि
ए डिजे होला। ए कुर्ता सुरुवालमा?
अँ।
आजको
आजको त मैले त्यस्तो उ गर्न स्न्यापमा त होला, तर चल्दै चले।
मतलब तिमीले होइन हिजो र आज कुन हिजो त्यो के कुन गीतमा गरे तिमीले?
अँ के अरे डान्स पैसा फाल्दाखेरि हो, यसमै हो, यसमै फाले हो कि, किनकि हामी दुईजनाको होइन, हामी डान्स गरेको थियो, हाम्रो चाहिँ एक्टिङहरू अन्त डान्स गर्ने तरिका चाहिँ उसलाई चाहिँ एकदम राम्रो लागेछ कि, धोती थियो है इन्डियन होइन, अनि उसले चाहिँ हामीलाई गीत चुज गरेर दिएको थियो, अनि हाम्रो एक्टिङहरू त्यस्तै राम्रो, अनि सबै एकदम राम्रो लागेछ होइन।
अँ यसमै फालिदिएको? अँ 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 अँ
अनि पुरै पैसा त आएर के गर्दा हुर्रै हुराइदिएर
पैसा?
अनि ए तिमी त यति राम्रो रे, तिमी किन यस्तो ठाउँमा आएको रे, तिमीलाई कुन ठाउँमा हुनुपर्ने मान्छे, तिमी किन यस्तो ठाउँमा आएछौ रे, तिमी ऐश्वर्या राई जस्तो बन्नुपर्छ पर्दैन तिमी,
अँ अँ अँ
त्यस्तो त्यस्तो भनिरहन। म त के भन्नु के भन्नु, मैले अनि होइन यो मेरो आफ्नै दाइको हो, जस्ट टाइम पास, मलाई राति अब निन्द्रा लाग्दैन त्यही भएर म यत्तिकै आउँछु, आज तपाईँहरू आएर मात्र मैले डान्सहरू गरेको हो, नत्र कहिले पनि गरेको छैन भनेर भनेको।
अँ
ए ल ठिक छ त्यसो भए, तर तिमीलाई यस्तोमा बस्नु अलिक सुहाउँदैन भनेर यस्तो यस्तो भनिरहेको थिएँ कि मलाई। अनि हिजो
अनि के भन्यौ त तिमीले चाहिँ?
म त केही भन्न, म चुप्प लाएर बसेँ, उनीहरूसँग बस्नु मिल्दैन कि म, किनकि म त्यहाँको त्यस्तो ऊ होइन नि त, केटीहरू त्यहाँको पिआरहरू त्यो दाइहरूले पनि मलाई चाहिँ एलाउ गर्दैन कि, दिँदैन कि गेस्टहरूसँग बस्न मलाई चाहिँ दिँदैन अरू केटीहरू जस्तो।
अँ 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 मैले बुझेँ। अँ अँ
अनि अब अरू केटी भनेको त त्यहाँ त काम गर्ने आएको हो नि त, अब म भनेको त अब आफ्नै दाइको, अब म त गएँ नि भयो नगए नि भयो, त्यहाँ गएर काउन्टरमा बसे नि भयो नभए बसे नि भयो, नाचे नि भयो, जे गर्ने मेरो त केही पनि हुन्न।
अँ अँ
अनि उसले चाहिँ गेस्टहरूले चाहिँ मलाई बस बस तिमी बस, जे खान्छौ खाऊ भनेर यताउता भनेको थियो।
अँ
अनि मैले अनि हुँदैन, म मिल्दैन, म यस्तो होइन, यहाँ यसरी काम गर्ने खालको होइन भनेर भनेको।
अँ
हुन्छ तिमीलाई काम गर्न सुहाउँदा पनि सुहाउँदैन भनेर, अनि तिम्रो बोली वचन व्यवहार एकदम राम्रो रहेछ यहाँ, मेरो दिमाग खराब पारेर मेरो दाइलाई गएर मेरो बारेमा पुरा तारिफ हानेर रहेछ भने, दाइलाई धरी अझ 2000 दिएछ भनेको उसलाई दिनु भनेर, एक्स्ट्रा 2000 नि दिएछ भनेको उसलाई दिनु भनेर म त दङ परेर हानेको।
ए तिम्रो? ए हो र?
अनि दाइले पो आएर ला 2000 भने म के खुसियालीमा दिएछ आज मलाई यस्तो 2000 भनेर भनेको त। पछि त होइन यहाँ आएको गेस्टले चाहिँ एक्स्ट्रा, किनकि अब म त्यहाँ डान्स गरेँ भने त हामीले बाँड्नुपर्छ कि, किनकि हामी दुईजना नाचेको हो नि त, अनि दुईजना नाचेपछि दुईजनालाई त हुन्छ नि त, बाँड्नुपर्छ।
अँ अँ अँ
अनि उसलाई त्यो गेस्टलाई चाहिँ थाहा रहेछ कि बाँड्नुपर्छ भन्ने कुरा, अनि एक्स्ट्रा 2000 चाहिँ उसलाई मात्र छुट्टै दिनु भनेर चाहिँ दाइलाई दिएर गएको रहेछ कि जाने बेला।
अँ ए अँ
अनि म फेरि फेरि पनि आउँछु यताउता भनेर गएको रहेछ, बेङ्गलोर हो कि कताको रहेछ कि तिनीहरू।
ए अँ
अनि त्यस्तै। अनि दाइले त त्यसपछि त अनि म आज आउन्न आउन्न भनेको त आइज कि आइज रे आइज कि आइज रे भनेर ल्याङ।
ठिक छ त, कहिले काहीँ जाँदा भइहाल्यो नि। अनि ड्रिङ्क्स ड्रिङ्क्स गर्छौ गर्दैनौ तिमी?
तर जान्न खै अब। हजुर,
ड्रिङ्क्स गर्छौ गर्दैनौ?
म त्यस्तो विधि गर्दिनँ होइन त। अनेस्ट अघि चाहिँ दाइहरूले आज पनि त्यस्तै मैले कतिको 40 जतिको चाहिँ उठाइदिएँ बिल एउटै गेस्टको।
अँ अँ
अनि दाइहरूले त्यही खुसियालीमा मलाई 2 प्याक चाहिँ हानिदियो। अहिले भर्खरै त्यो ढिलो भयो कि म तल निस्किनलाई।
ए हो र?
अनि खा त खा, अनि खै के हो त्यहाँनिर जाने बित्तिकै गेस्टहरू आउँछ, अनि यसो हावा भएर नाच्यो भने मन पराइहाल्छ भनेको।
अँ
अरू केटीलाई त अह यो केटीलाई चाहिँ भन्यो भने हुँदैन, मलाई मुझे वही चाहिए भनेर भन्छ भनेको।
ए तिमी नै चाहियो रे?
अँ म चाहिँ त वही चाहिए भनेर भन्छ, फेरि म बस्न मिल्दैन, दाइहरूले मलाई दिँदा पनि दिँदैन फेरि, त्यस्तो छ।
अँ अँ
अनि यत्तिकै नाचिदिन्छु, नाचेरै उनीहरूले अनि पैसा उडाइदिन्छ यत्तिकै।
ठिक छ त।
अनि बस्दा बस्दा उनीहरू त कति बजे आएको, तिनीहरू त 11 बजे हो कि 11:30 बजे आएको, 4 2 होइन कति 3 3:30 बजीसम्म बस्यो क्या है।
ल। अँ
भर्खरै त निस्क्यो है, भर्खर मतलब आधी 1 घन्टा जस्तो चाहिँ भयो होला निस्केको चाहिँ। बस्दा बसेकै डान्स एकदम राम्रो लाग्यो भनेर नाचे नाचे।
अघि
अनि उनीहरूले गीत दिन्छ क्या हामीलाई, यो गीतमा चाहिँ नाच्नु, उनीहरूले अफर गर्छ नि त यो गीतमा नाच्नु भनेर।
अँ अँ
अनि ए आज कि रातमा नाच रे, यो आज कि रात भन्ने छ नि, हो त्यो गीतमा नाच भनेर फ्यान भइदिइरहनु।
ए आजको रातमा? अँ थाहा छ, अँ थाहा छ।
मैले फेरि त्यो गीतमा फेरि पहिले डान्स सिकाएको थिएँ कि, पहिला हामी चाहिँ डान्सर हो क्या, अनि डान्स गरिरहन्छ चितवनमै।
हो? ए अँ
अनि दिदीसँग सिकाएको थिएँ कि म पहिला यहाँ आउनुभन्दा अगाडि।
अँ
नाचिदिएको आज त्यसमै फ्यान भइदिएर आज पनि
फ्यान भयो बेबी हो क्या?
पैसा उडाएर आज पनि बस्दा बस्दा त्यहाँ हावा तालमा 40,000को 40-45 कति खायो त्यो चाहिँ दाइले चाहिँ 40-41 भन्नुभएको थियो, हो त्यतिको खायो अरे।
अँ
अनि मलाई चाहिँ त्यस्तै कति 6-7 हजार जति उडाइदिएको थियो एक्लै। आज त एक्लै नाचे हो।
हो, पैसा सबै आयो?
अँ सबै आउँछ। डिजेको चाहिँ 100 रुपियाँ काट्छ, त्यो त काटोस् न, अब त्यति धेरै आएपछि त बाल भएन नि 100 रुपियाँ।
अँ आज कति आयो तिमीलाई?
मलाई त्यस्तै आज 6,800 कति हो।
आम्बो पार्टी हानौँ न पार्टी।
हुन्छ पार्टी
पार्टी नखुवाउने?
खुवाउँला नि बिस्तारै, रोक्नु न, आज त भेटेको हो। अब
ओके ओके छ त होइन टाइम।
छ त टाइम, अझै यत्रो टाइम होइन, थाहा छ मलाई, तपाईँले त्यस्तै भने पनि थाहा छ, त्यही पनि भनेको।
मैले पनि तिमीलाई त्यसै भनिदिएको हौ। त्यही पनि पार्टी खुवा।
भर्खर त चिने म बिस्तारै चिन्दै गएपछि साथी भइन्छ।
ओके छ त अन्त।
अनि म त्यहाँ मेरो दाइकोमा त्यहाँ नि बोलाउँछु तपाईँहरूलाई, आउनु रमाइलो गर्नु, मेरो डान्स हेर्नु हो क्या।
ओके। ओके छ त।
फेरि त्यहाँ चाहिँ होइन पर्सनल गेस्ट बोलायो भने चाहिँ, जस्तो अब तपाईँ मेरो साथी भयो नि होइन, अब तपाईँलाई मैले पर्सनल बोलाएको हो नि त, आउनु भन्ने भयो भने चाहिँ डिस्काउन्ट चाहिँ हाफ दिन्छ कि।
अँ अँ ए हो?
अँ पर्सनल बोलायो भने चाहिँ हाफै दिन्छ कि, त्यस्तो छ क्या फेरि।
ए ए राम्रो रहेछ।
अँ त्यस्तो फेरि महँगो त्यहाँ त त्यस्तो छैन, अनि पर्सनल बोलायो भने चाहिँ हाफै डिस्काउन्ट दिन्छ त्यता,
ठिक छ त। अनि यहाँ चाहिँ
किनकि मेरो थ्रुबाट आउनु भयो हो नि त तपाईँहरू।
अँ अँ
अनि दिन्छ क्या उनीहरूले चाहिँ डिस्काउन्ट दिन्छ क्या, अरूलाई नदिए पनि, अरू गेस्टहरूलाई चाहिँ नदिए पनि अब उसको थ्रुबाट आएको मान्छेहरू हो, उनीहरूलाई चाहिँ डिस्काउन्ट दिनुपर्छ, फेरि फेरि आउने पाटोहरू पनि राख्नुपर्छ भनेर सोध्छ क्या दाइहरूले चाहिँ।
अँ
अनि डिस्काउन्ट चाहिँ हाफै दिन्छ कि। अस्ति नै पनि पहिला कति 2 हप्ता जति भयो बर्थडे थियो साथीको, अनि साथीको दाईहरू फेरि एजेड एजेड हुनुहुन्छ क्या, दाई भाउजूहरू सबजना, अनि उनीहरूलाई फेरि क्लबिङ जानु त मन पर्दैन नि त दाईहरूलाई।
अँ अँ
अनि त्यही मेरो त्यही दाईकोमा लगिदिएको थिएँ, अनि त्यहाँबाट 50% त डिस्काउन्टै दिनुभयो होला सायद दाइहरूले त।
हो। ओहो राम्रो छ।
अँ किनकि दाइहरूले पनि वाइल्डै उ गर्नुभएको थियो नि त, फेरि खर्च पनि त्यस्तै गर्नुभएको थियो, अनि ठिक छ राम्रो हो भनेर, अनि फेरि फेरि आउने बाटो हो भनेर अनि डिस्काउन्ट चाहिँ दिनुभएको थियो, आधी नै दिनुभएको थियो।
ठिक छ त। अब हामी कहाँबाट जानुपर्छ पो?
कहाँबाट?
अलि अगाडिबाट होइन?
अझै अगाडि हो,
अगाडिबाट होइन?
बाटै बिर्सेँ क्या हो।
बाटै बिर्सेछु साँच्ची मैले। अघि आएको आउँदाखेरि यहीबाट आएको हो, थाहा छ, तर कहाँबाट छिरेको बिर्सेँ हौ।
अँ ए हिँड्नु न, म देखाउँछु नि।
ओके छ त। ए यो गाडी के हो, स्कुल बस हो कि?
स्कुल बस जस्तै हो क्या, स्कुलकै बस देख्या देख्नु त, कोही लेखेको छ त ऊ पछाडि स्कुल बस भनेर।
अँ तिमी भोलि नै जान्छौ? भोलि पर्सितिर?
भोलि चाहिँ हेरौँ, तर दाइले चाहिँ 10 गरी नै आउनुपर्छ त, 9-10 बजे भए नि आउनुपर्छ भने, तर म सोचेर भन्छु अब भोलि त दिदी आउने भन्ने कुरा, अब आयो भने त निस्किन पाउँदैन, लास्टै छ मेरो फ्यामिली त फेरि कडा पनि यस्तो नि कि कुरै।
टाइट छ?
मैले मोबाइल त 12 बजी चला भने चाहिँ अब कुरै छोडे नि हुन्छ, अब कतिको टाइट छ भनेर अब नसोचे नि हुन्छ।
ए हो।
12को इक्जाम रिजल्ट आएपछि बल्ल गिफ्ट दिएको हो मलाई।
ए
अनि मैले सिधै फेरि के अरे सुरुमा चाहिँ मलाई 13 दिएको थियो, अनि 13 आइफोन 13 दिएको थियो, अनि 13 फेरि स्विमिङ जाँदाखेरि जब 2 महिना भएको थियो चलाएको, बाबाले विदेशबाट पठाइदिएको थियो, राम्रो मार्क्स आयो भनेर, अनि फेरि हराइहाल्यो।
अँ अँ
अनि त्यसपछि फेरि अनि 11 पठाइदिनु भएको थियो 3-4 महिनापछि।
अँ
यति नै हो। मोबाइल पनि मैले 12 बजी चलाएँ, नत्र त मम्मीको धरी छुन पाउँथेन कि, भनेपछि कतिको टाइट छ भने अब आफै बुझ्नु।
टाइट रहेछ।
लास्टै म यो कहाँ म हिँड्यो यसरी, म दाइकोमा गएको भने त मार्छ मलाई त झन्।
थपायो भने।
ल कस्तो गर्छ दाइलाई, सम्बन्धै तोडिदिन्छ के, कस्तो छ के। अब मेरो मामाहरूले पहिला, अब मेरो पहिलाको है अब एक्स के, अब बोयफ्रेन्ड, अब मेरो मामाहरूले चाहिँ एकदम सपोर्ट गर्थ्यो कि, अनि एकदम सपोर्ट गर्थ्यो होइन।
औ अँ अँ
अनि सपोर्ट गर्यो भनेर मामाहरूसँग नातै तोडिदिएर हानेको, बोल्दै बोल्दैन अहिले त।
हो र,
अनि भान्जीलाई यस्तो नराम्रो कुरामा पनि सपोर्ट गर्यो भनेर तोडिदिएर हाने। यस्तो रिस उठेर मात्रै म चाहिँ बोल्छु, मम्मीहरू चाहिँ बोल्दै छैन।
यहाँ राइट हो।
अँ म चाहिँ बोल्छु, मम्मीहरू क्या बुहारामा पनि त्यस्तै।
अनि अँ
अब दिदीहरूले अब सपोर्ट गर्नुहुन्थ्यो होइन, ऊ पनि राम्रो थियो नि त फेरि, त्यस्तो नराम्रो थियो, कमाउने यताउता सबै राम्रो थियो, फ्यामिली यताउता अनि बुझ्ने थियो।
अँ
तर लास्टमा फ्यामिलीले गर्दा के के भयो भयो थाहै छैन।
थाहै छैन।
त्यहाँबाट लभ भन्ने चिज अहिलेसम्म मेरोमा
छैन, सिङ्गल हो यता होइन, सिङ्गल हो तिमी?
सिधै। ल अनि सिङ्गल अनि बोयफ्रेन्ड भएको त म आनन्दले बरु घरमा बोयफ्रेन्डसँग बस्थेँ बरु।
हो र?
कसम भने किन म आउँथेँ त काममा, मेरो बोयफ्रेन्ड हुँदा हुँदा म काममा आउनु पनि जरुरतै हुन्थेन।
यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन अरे?
कसम छैन, मेरो फ्यामिलीले गर्दा चाहिँ छैन, म रियल भन्दैछु। अब पत्याए पत्याउनु, नपत्याए यहाँभित्र।
अब त्यसो भने लाइन हान्नु पर्ला अरे क्या।
तपाईँको 10-12वटा होला।
लो भयो।
के थाहा आजभोलि केटाको जमाना भयो। यता यता यता, यता, यता।
ओ my God, sorry,
के त्यो कालो केटामा गएर।
यहाँ पो हो नि।
अनि यहाँ होइन त अनि कहाँ हो त अनि?
ओ मेरो दिमाग खराब हो नि।
बिहान यहीँ लिन आयो नि त अनि, यति नजिक हुँदा नि माथि माथि टुरेर बस्नु।
म उहाँ पर किमा नुडल्सहरू पाउँदो रहेछ, थाहा छ तिमीलाई?
ए अँ यहाँनिर
त्यहाँ किमा नुडल्स खाएँ होइन, अनि त्यहाँबाट टिप लगाएको तिमीलाई कहाँ गएछु होइन क्या, म चाहिँ उतै गएछु क्या पागल जस्तो, म पो साइको भएर।
अँ अँ एक मिनट देखाएको थियो, देखाउनु त। कति हो
कुन त नि मलाई के थाहा,
बिहान कतिमा आएको भन्नु न, भन्नु कति हो
भन्ने नै भन्ने कति हो।
ल भन्नु भनेको।
अनि कतिखेर उठ्छौ अब? कति बजी उठ्छौ?
म दिउँसो उठ्छु होला 1-2 बजीतिर।
सेम टाइम रहेछ, तर अहिले नि बोलौँ न थोरै, जति दिए पनि न तिमी त्यो फिर्ता हो।
कति हो भन्नु न। मन पर्दैन।
धन्यवाद। म नि घर जान्छु, म नि यस्तो यहाँबाट पल्लो गरी झर्ने हो क्या।
ल ल जानु ल, बाई।
बाई। सो साथीभाइहरू, म चाहिँ टिप फाइनल टिपै हो, घर जाने हो अब, काम गरेर सकिनँ। उहाँ चाहिँ दाइकोमा जानुभएको रे, यसो नाचेर माया दिनुभएको रे हल्का। अनि आज दाइको क्लब हो कि डान्स बार के हो मा जानुभएको रहेछ। मिठो गफ भयो, यसो मिठो गफ गर्नुहुने रहेछ। मान्छे त धेरै राम्री हुनुहुन्छ यार, एकदमै राम्रो हुनुहुन्छ, मजाले नै बोल्नुहुने रहेछ। सो त्यही हो। ओके, उहाँले चाहिँ मलाई 120 उठेको ठाउँमा 150 दिनुभएको छ। सो त्यही हो, अब चाहिँ म घर लागेँ। सो सबैजनाले माया देखाइदिनु होला, अनि माया गर्नुहोला, सपोर्ट गर्नुहोला। सिआरजी भ्लगलाई चाँडोभन्दा चाँडो 10K subscribe बनाएको, 10K सब्सक्राइबको फ्यामिली भएको हेर्न मलाई एकदमै आतुर छ। सिआरजी भ्लगको फ्यामिली होइन, तपाईँ जो जो फ्यामिलीमा जोडिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद, भिडियोदेखि धन्यवाद छ। र जतिजना जोडिनु बाँकी छ, तपाईँहरू जो जो नयाँ हुनुहुन्छ तपाईँहरूले पनि सब्सक्राइब गर्नुहोस् र सिआरजी भ्लगमा जोडिनु होला अनि माया देखाउनु होला। तपाईँहरूको माया हृदयलाई म पक्कै पनि बिर्सिने छैन भन्न चाहन्छु। तपाईँहरूको लागि म राम्रो राम्रो भिडियो लिएर आउने नै छु, कन्टेन्ट लिएर आउने नै छु, इन्टरटेनमेन्ट दिने नै छु भन्न चाहन्छु। सो त्यही हो, तपाईँहरूले माया देखाउनु भयो भने मेरो तर्फबाट तपाईँहरूलाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने पनि हृदयदेखि नै माया छ, तर गर्नु भएन भने पनि केही छैन, माया छ। तपाईँहरूले हेर्दै जानु होला। एक दिन तपाईँहरूलाई जहिले तपाईँलाई मनपर्छ त्यसपछि तपाईँहरूले यदि सब्सक्राइब गर्नुहोला। तर अहिले नै तपाईँलाई म जबरजस्ती सब्सक्राइब गर भन्न चाहन्न, किनभने तपाईँहरूको इच्छा हो। सो तपाईँहरूको इच्छा अनुसारले गर्नुहोला भन्न चाहन्छु। भन्दै अहिलेलाई फेरि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ, रमाइलो गर्नेछौँ। Okay, bye bye, have a good डे नै भनौँ न, have a good day. अहिले बिहान भइसक्यो, सो ओके बाई बाई।